खिचडी पाक्दैछ, के हुँदैछ?
एउटा कान्छी ब्रुक ब्रुक उफ्रिन्थ्यो के अरे, अब उता गई, अब यिनीहरूको सुरु हुने कुरो फेरि के को थियो।
यो देउरानी जेठानी भन्ने जात पनि जतिसुकै बुझेकी छन् भने पनि काहीँ न काहीँ आफ्नो रङ देखाइहाल्छन्।
मुना, यदि केही गरी त्यो जागिर मैले खाएँ भने के हुन्छ? तर चन्द्रे बाबुले तिम्रो नाम निकाल्नको लागि खुबै लागि पर्नु भएको छ।
खै यहाँ मुना त ढुस्स परेर गएको जस्तो लाग्यो मलाई। के भयो तिमीहरू बिच त्यस्तो कुरा?
आरती, आज म उता चापागाउँतिर जानुपर्छ होला। त्यहाँ एकजना दाइसँग जागिरको लागि कुरा गरेको थिएँ। आरती, होइन के भयो, किन नबोलेकी तिमी? फेरि किन रुन लागिरहेको तिमी? म त्यहीँ चापागाउँ जान लागेको क्या कामको लागि, विदेशी जान लागेको जसरी किन रोइरहेको छौ तिमी फेरि?
अनि तिमी चापागाउँ जाने भए मलाई किन यो डिलमा लिएर आएर एक्लै छोडेको त?
तिमी आफैले भनेको होइन, तुलसा भाउजूलाई त्यहाँ गोठनेर के भनेको थियो? उता बा आमालाई पनि अप्ठ्यारो होला, गाह्रो साह्रो होला भनेर नै म आफै गइदिन्छु भनेर तिमीले भनेको होइन? अनि मैले पनि अब यहाँनिर बा आमालाई गाह्रो भइरहेको थियो, दाई भाउजू बा आमा एकै ठाउँमा अप्ठ्यारो होला भनेर तिमीले बुझेरै भनेको होला भन्ने ठानेर पो मैले लिएर आएको त तिमीलाई। मैले जानी जानी तिमीलाई यहाँनिर चाहिँ जबरजस्ती बोलाएको हो, तिमी आफै आउनु खोजेको त यहाँनिर त। यो गर्दा नि हुँदैन, त्यो गर्दा नि हुँदैन, गर्ने चाहिँ के त भन त?
बाआमाको समस्या त मैले बुझ्थेँ, अनि अन्त्यमा मेरो समस्या बुझ्ने चाहिँ को भयो त? ल ठिक छ, तिमी आजै चापागाउँ गयौ रे, अनि मलाई आज राति नै केही भइहाल्यो भने मलाई कसले लान्छ हस्पिटल? मलाई केही भइहाल्यो भने तिमी के गर्छौ? कसले हेर्छ मलाई यहाँ? कसले बुझिदिन्छ मेरो समस्या?
उसो भए मैले के गरौँ त आरती? बा आमालाई यतै बोलाउन त। त्यसो भए बा आमालाई बोलाऊ अनि बा आमासँगै मिलेर बस।
बाआमाले मलाई हस्पिटल पुर्याउन सक्छन्? के लाग्छ तिमीलाई? बाआमाले मलाई चाहिँ होइन, उहाँहरूलाई केही भइहाल्यो भने मैले चाहिँ हस्पिटल कुदाउनु पर्छ। अनि मैले यस्तो अवस्थामा कसरी हस्पिटल लाने उहाँहरूलाई?
उसो भए यसो गर नि त, उता मूल घरतिर बा आमा दाई भाउजू सबैजना हुनुहुन्छ, उतैतिर गएर मिलेर बस।
त्यो त पहिलाको जस्तै भइहाल्यो नि।
ए बाबा, अब मैले गर्नु चाहिँ के त ल भन त तिमी आफै।
अनि म चाहिँ के गरौँ त?
तिमी आफैले भनेको होइन आरती, उता पूर्णिमा हुँदाखेरि के भनेको थियो बिर्स्यौ? मलाई सुत्केरी हुने बेलामा स्याहार्ने मान्छे चाहिएको छ, तिमी होइन भनेर। अनि त्यो स्याहार्ने मान्छे ल्याउनको लागि मसँग पैसा हुनु पर्यो, त्यसैका लागि पैसा कमाउन जानु खोज्दाखेरि अनि तिमी के भनिरहेको छौ अहिले?
तिमीले ढिलो गर्यौ मुकेश, यतिखेर तिमी हिँड्ने होइन, 2-4 महिनाको छुट्टी लिएर घरमा आएर मलाई स्याहारेर बस्ने समय हो। योभन्दा अगाडि चाहिँ तिमीलाई त्यो सोच आएन, अनि अहिले बच्चा जन्मिने बेलामा घर छोडेर जान खोजेर हुन्छ?
अब के गरौँ त बाबा, के गरौँ म? यो गर्दा नि हुँदैन, त्यो गर्दा नि हुँदैन, गरौँ चाहिँ के म ल भन त?
यो सब हाम्रो आवारापन जिन्दगीको फल हो मुकेश। जिन्दगीमा आवारा भएर धेरै हिँडियो, अहिले जिन्दगीले हामीलाई राम्रो पाठ सिकाइरहेको छ। तिम्रो र मेरो जिन्दगी जस्तो धेरैको जिन्दगी छ मुकेश। स्कुल पढ्दा पढ्दै लभ पर्यो, पहिले एउटासँग लभ पर्छ, त्योसँग छुट्छ, फेरि अर्कोसँग लभ पर्छ, त्योसँग पनि छुट्छ। यसै गरी 4-5 जनासँग लभ पर्दै छुट्दै गर्दा गर्दा अन्तिममा लभ पर्नेसँग यसलाई पनि गुमाउँछु कि भन्ने डरले त्यहीसँग बिहे गर्छ। बिहे त गर्छन्, तर त्यो बिहे गरेको रात के खान्छन्, कहाँ बस्छन्, कुनै टुङ्गो हुँदैन। तिमी र म स्कुल पढ्दा त्यो क्यान्टिनको कुरा सम्झ त एकचोटि। एउटा हातमा चियाको ग्लास, अर्को हातमा चुरोट। तर त्यो बेला हामीलाई थाहा थिएन त्यही चुरोटको धुवासँगै हामीले आफ्नो जिन्दगीलाई पनि उडाइरहेका छौँ भन्ने कुरा। त्यो बेलाको साथी तिमी र म जस्तै अरूको पनि जिन्दगी यसरी नै बितिरहेको होला। होला कोही कोहीको राम्रो भयो होला, तर प्राय जस्तोको हामीले जस्तो जिन्दगी भइरहेको छ होला। होला अगाडि बेन्चमा बसेर राम्रोसँग पढ्नेहरूको जिन्दगी त कहाँ कहाँ पुग्यो होला, तर तिमी र म जस्तै पछाडि बेन्चमा बसेर हल्ला गर्नेहरूको जिन्दगी सबैको अहिले हाम्रो जस्तै त होला।
भएको आरती छोडिदेऊ, यस्तो कुराहरू सम्झिन थाल्यो भने झन् टेन्सन मात्रै हुन्छ।
टेन्सन त आजसम्म हामीले के नै भोगेका छौँ र मुकेश। अब हेर्दै जाऊ जिन्दगीले हामीलाई कस्तो पाठ सिकाउँछ।
दिदी के भयो तँलाई?
आमा कहिले आउनुहुन्छ?
तँलाई आमाको फेरि किन चिन्ता? भिनासँग झगडा पऱ्यो क्या तेरो? दिदी के भयो क्या तँलाई?
के पनि भएको छैन।
दिदी
मुना, के भयो तिमीलाई?
के होइन दिदी।
मसँग रिसाकी भए त भइगयो नि, म जाँदिनँ त।
होइन दिदी, तपाईँले काम पाएर म किन टेन्सन लिन्थेँ र?
के भयो त्यो त भन।
केही पनि भएको छैन दिदी।
मुना, मुना,
तुलसी दिदी, खास कुरा के हो क्या तपाईँहरूको?
खै के हो के हो, म त केही बुझ्नै सकिरहेको छैन।
ए
बुवा नमस्कार।
नमस्कार दधिराम बाबु, एकछिन बस्नु त।
के थियो र बुवा?
तपाईँसँग एउटा सानो कुरा गर्नु थियो।
के कुरा होला?
तपाईँको कृष्णसँग राम्रो सम्बन्ध छ होइन?
राम्रै छ बुवा। केही थियो र बुवा?
थियो। तपाईँको त्यो साथी कृष्ण छ नि, त्यो कृष्ण बाबुको त्यो तिनपाने भन्ज्याङतिर कता बोर्डिङ स्कुलमा लगानी छ अरे।
हजुर।
त्यो बोर्डिङमा नाम निकाल्नलाई मुनाले पनि निकै कोसिस गरिन्, चन्द्रेले पनि धेरै भनसुन गर्यो, तर नाम निस्केन। अब दधिराम बाबुले कृष्ण भाइलाई भन्दाखेरि केही हुन्छ कि यसो कोसिस गरिदिनु पर्यो। चन्द्रेको बुवाले भनेको थियो भनेर भनिदिनुहोस् न।
अब हुन त हुन्थ्यो बुवा, तर अलिक कुरै अर्कै छ।
कस्तो अर्को?